नमस्कार साथीहरू, तपाईहरुले फेरि पनि स्वागत रहेछ लोकसेवा एजुकेसन युट्युब च्यानलमा। हाम्रो खरिदार तयारीको भाग 1 र भाग 2 मा तपाईहरुले देख्नु भएको अपार मायाका लागि धेरै धेरै धन्यवाद। र तपाईको त्यही उत्साह देखेर भाग 3 लाई यस्तै तरिकाले डिजाइन गरेका छौं जुन सायद यो भन्दा पहिला युट्युबमा कहिले पनि उपलब्ध थिएन। र साथीहरू, एउटा महत्त्वपूर्ण कुरा बुझ्नु, लोकसेवाको एउटा ओपन सिक्रेट के हो भने धेरै विद्यार्थीहरू भूगोल र इतिहासमा त मास्टर हुन्छन्, तर जब पालो विज्ञान, वातावरण र अन्तर्राष्ट्रिय संस्थाको आउँछ त्यहाँ उहाँहरू नराम्रोसँग अट्किनेछन् र यहीँबाट सुरु हुन्छ नाम निस्किने र ननिस्किने बीचको दूरी। आजको यो 30 वटा प्रश्न सेटमा हामीले यस्ता प्रश्नहरू छानेका छौँ तिनीका विकल्पहरू तपाईलाई परीक्षा हलमा कन्फ्युज बनाउन सक्छन्। आजका यस भिडियोमा हामी ब्रह्माण्डका रहस्यदेखि लिएर संयुक्त राष्ट्र संघका पिछला निर्णयहरूसम्म पुग्नेछौँ। के तपाई आजको यो 30 मा 30 वटा कडा चुनौती स्वीकार गर्न तयार हुनुहुन्छ? यदि हो भने आफ्नो कपी र कलम समात्नुहोस् र यो भिडियोको एक सेकेन्ड पनि मिस नगरी पुरा अन्तसम्म हेर्नुहोस्, किनकि आजको एउटा प्रश्नले तपाईको सिफारिस पत्रको बाटो तयार गर्न सक्छ। ल त सुरु गरौँ आजको यो विशेष महाअभ्यास। ल अब यहाँ हेर्नु कि मैले सबै प्रश्न लेखिदिएछु र यहाँ चाहिँ तल चारवटा विकल्प पनि हालिदिएछु र यो चारवटा विकल्पबाट एउटा विकल्प चाहिँ सही हो र त्यो एउटा विकल्प तपाईलाई छान्नु छ। ल सबैभन्दा पहिला सुरु गरौँ प्रश्न नम्बर 1 बाट। प्रश्न नम्बर 1, नेपालको पहिलो राष्ट्रिय निकुञ्ज कुन हो? अप्सन नम्बर ए सगरमाथा राष्ट्रिय निकुञ्ज, अप्सन नम्बर बी चितवन राष्ट्रिय निकुञ्ज, अप्सन नम्बर सी बर्दिया राष्ट्रिय निकुञ्ज या फिर अप्सन नम्बर डी लान्टङ राष्ट्रिय निकुञ्ज। यसको सही उत्तर हुन्छ अप्सन नम्बर बी नेपालको पहिलो राष्ट्रिय निकुञ्ज चितवन राष्ट्रिय निकुञ्ज हो। प्रश्न नम्बर 2, आँखाको नानी भनेर कुन सहरलाई चिनिन्छ? Option number A Kathmandu, option number B Pokhara, option number C Tansen या फिर अप्सन नम्बर डी किर्तिपुर। यसको सही उत्तर हुन्छ अप्सन नम्बर डी आँखाको नानी भनेर किर्तिपुर सहरलाई चिनिन्छ। प्रश्न नम्बर 3, पृथ्वीले आफ्नो अक्षमा घुम्ने प्रक्रियालाई के भनिन्छ? अप्सन नम्बर ए परिक्रमण अर्थात् रिभोल्युसन, अप्सन नम्बर बी परिभ्रमण अर्थात् रोटेसन, अप्सन नम्बर सी ग्रहण अर्थात् इलिप्स या फिर अप्सन नम्बर डी गुरुत्वाकर्षण। यसको सही उत्तर हुन्छ अप्सन नम्बर बी पृथ्वीले आफ्नो अक्षमा घुम्ने प्रक्रियालाई परिभ्रमण अर्थात् रोटेसन भनिन्छ। प्रश्न नम्बर 4, फादर अफ जेनेटिक भनेर कसलाई चिनिन्छ? Option number A Charles Darwin, option number B Gregor Mendel, option number C Louis Pasteur या फिर अप्सन नम्बर डी अरस्तु। यसको सही उत्तर हुन्छ option number B father of genetic भनेर ग्रेगर मेन्डललाई चिनिन्छ। प्रश्न नम्बर 5, नेपालको संविधान अनुसार राज्यका कतिवटा अङ्गहरू रहेका छन्? अप्सन नम्बर ए 2वटा, अप्सन नम्बर बी 3वटा, अप्सन नम्बर सी 4वटा या फिर अप्सन नम्बर डी 5वटा। यसको सही उत्तर हुन्छ अप्सन नम्बर बी नेपालको संविधान अनुसार राज्यको 3वटा अङ्गहरू रहेका छन्। प्रश्न नम्बर 6, नेपालमा भूकम्प दिवस कहिले मनाइन्छ? अप्सन नम्बर ए माघ 2 गते, अप्सन नम्बर बी वैशाख 12 गते, अप्सन नम्बर सी असार 15 गते या फिर अप्सन नम्बर डी मंसिर 7 गते। यसको सही उत्तर हुन्छ अप्सन नम्बर ए नेपालमा भूकम्प दिवस माघ 2 गते मनाइन्छ। प्रश्न नम्बर 7, क्षेत्रफलको आधारमा विश्वको सबैभन्दा सानो महादेश कुन हो? Option number A Europe, option number B Antarctica, option number C Australia या फिर अप्सन नम्बर डी दक्षिण अमेरिका। यसको सही उत्तर हुन्छ अप्सन नम्बर सी क्षेत्रफलको आधारमा विश्वको सबैभन्दा सानो महादेश अस्ट्रेलिया हो। प्रश्न नम्बर 7, सार्क वाडापत्रमा कतिवटा धाराहरू रहेका छन्? अप्सन नम्बर ए 8वटा, अप्सन नम्बर बी 10वटा, अप्सन नम्बर सी 12वटा या फिर अप्सन नम्बर डी 15वटा। यसको सही उत्तर हुन्छ अप्सन नम्बर बी सार्क वाडापत्रमा 10वटा धाराहरू रहेका छन्। प्रश्न नम्बर 9, वायुमण्डलमा सबैभन्दा बढी पाइने गैस कुन हो? Option number A oxygen, option number B nitrogen, option number C carbon dioxide या फिर अप्सन नम्बर डी हाइड्रोजन। यसको सही उत्तर हुन्छ अप्सन नम्बर बी वायुमण्डलमा सबैभन्दा बढी पाइने गैस नाइट्रोजन हो। प्रश्न नम्बर 10, प्रसिद्ध रानी महल कुन नदीको किनारामा अवस्थित छन्? Option number A Kali Gandaki, option number B Trishuli, option number C Koshi या फिर अप्सन नम्बर डी राप्ती। यसको सही उत्तर जान्नुभन्दा पहिला साथी हो, यदि तपाईलाई भिडियो इन्फर्मेटिभ लागिरहेछ भने भिडियोलाई एउटा लाइक गरिदिनु होला र तपाई लोकसेवाको जुनसुकै निकायको तयारी गरिराख्नु भइरहेछ भने च्यानललाई सब्स्क्राइब गरी अल नोटिफिकेसन बटन अन गरिहाल्नु होला। म तपाईहरुको लागि लोकसेवासित रिलेटेड सबै नयाँ नयाँ अपडेट सबैभन्दा अगाडि लिएर आउनेछु। सबैभन्दा पहिला हामीहरू खरिदार फर्स्ट पेपरको 4-5वटा मोडल सेट हेर्नेछौँ, त्यसपछि सेकेन्ड पेपर र थर्ड पेपरका तयारी पनि यस्तै मोडल सेटका साथ नै गर्नेछौँ र खरिदारको सबै थोक सिधाएपछि असैतर्फ लाग्ने हो। र तपाईले लोकसेवासित रिलेटेड जुनसुकै पनि डाउट छ भने कमेन्टमा निर्धक्क भएर सोध्नु होला, म तपाईको प्रत्येक कमेन्टको रिप्लाई दिनेछु। ल अब यहाँ हेर्नु, यसको सही उत्तर हुन्छ अप्सन नम्बर ए प्रसिद्ध रानी महल काली गण्डकी नदीको किनारामा अवस्थित छ। प्रश्न नम्बर 11, यदि BOY लाई 42 लेखिन्छन् भने GIRL गर्ललाई के लेखिन्छ? Option number A 44, option number B 45, option number C 46 या फिर अप्सन नम्बर डी 47। यसको सही उत्तर हुन्छ अप्सन नम्बर सी 46। अब कसरी 46 भयो त? यहाँ हेर्नु कि बोयमा सबैको लेटरलाई एड गरेछ, बी भन्नाले 2, ओ भन्नाले 15 र वाई भन्नाले 25, 25 15 40 र 2 42। त्यस्तै यहाँ जी भन्नाले 7, आई भन्नाले 9, आर भन्नाले 18 र L भन्नाले 12। यो सबैलाई एड गर्दा कति आउँछ त? 46। अनि यसको सही उत्तर के हुन्छ त? 46। त्यसपछि अब यहाँ हेर्नु कि प्रश्न नम्बर 12, नेपालको सबैभन्दा गहिरो ताल कुन हो? अप्सन नम्बर ए राडा ताल, अप्सन नम्बर बी फक्सुन्डो ताल, अप्सन नम्बर सी तलिचो ताल या फिर अप्सन नम्बर डी फेवा ताल। यसको सही उत्तर हुन्छ अप्सन नम्बर बी, नेपालको सबैभन्दा गहिरो ताल फक्सुन्डो ताल हो। प्रश्न नम्बर 13, मानव शरीरको सबैभन्दा ठूलो ग्रन्थि अर्थात् ग्ल्यान्ड कुन हो? अप्सन नम्बर ए कलेजो अर्थात् liver, option number B pancreas, option number C thyroid या फिर अप्सन नम्बर डी पिट्युटरी। यसको सही उत्तर हुन्छ अप्सन नम्बर ए, मानव शरीरको सबैभन्दा ठूलो ग्रन्थि अर्थात् ग्ल्यान्ड कलेजो अर्थात् लिभर हो। प्रश्न नम्बर 14, राष्ट्रिय जनगणना 2078 अनुसार नेपालको जनघनत्व कति रहेको छ? अप्सन नम्बर ए 180 प्रति वर्ग किलोमिटर, अप्सन नम्बर बी 190 प्रति वर्ग किलोमिटर, अप्सन नम्बर सी 198 प्रति वर्ग किलोमिटर या फिर अप्सन नम्बर डी 205 प्रति वर्ग किलोमिटर। यसको सही उत्तर हुन्छ अप्सन नम्बर सी, राष्ट्रिय जनगणना 2078 अनुसार नेपालको जनघनत्व 198 प्रति वर्ग किलोमिटर रहेको छ। प्रश्न नम्बर 15, टेलिभिजनका आविष्कारक को हुन्? Option number A Graham Bell, option number B JL Baird, option number C Marconi या फिर अप्सन नम्बर डी जोन बल्कर। यसको सही उत्तर हुन्छ अप्सन नम्बर बी, टेलिभिजनका आविष्कारक जेएल बेयर्ड हुन्। प्रश्न नम्बर 16, कालो सुन भनेर कुन खनिज पदार्थलाई चिनिन्छ? अप्सन नम्बर ए फलाम, अप्सन नम्बर बी तामा, अप्सन नम्बर सी पेट्रोलियम अर्थात् तेल या फिर अप्सन नम्बर डी कोइला। यसको सही उत्तर हुन्छ अप्सन नम्बर सी, कालो सुन भनेर पेट्रोलियम खनिज पदार्थलाई चिनिन्छ। प्रश्न नम्बर 17, संयुक्त राष्ट्र संघको वर्तमान महासचिव को हुन्? Option number A Ban Ki Moon, option number B Kofi Annan, option number C Antonio Guterres या फिर option number D Boutros Boutros Ghali. यसको सही उत्तर हुन्छ अप्सन नम्बर सी, संयुक्त राष्ट्र संघको वर्तमान महासचिव एन्टोनियो गुटेरेस हुन्। प्रश्न नम्बर 18, नेपालमा प्रजातन्त्र दिवस कहिले मनाइन्छ? अप्सन नम्बर ए फाल्गुन 7 गते, अप्सन नम्बर बी चैत्र 26 गते, अप्सन नम्बर सी ज्येष्ठ 25 गते या फिर अप्सन नम्बर डी कार्तिक 7 गते। यसको सही उत्तर हुन्छ अप्सन नम्बर ए, नेपालमा प्रजातन्त्र दिवस फाल्गुन 7 गते मनाइन्छ। प्रश्न नम्बर 19, सौर्य मण्डलको सबैभन्दा तातो ग्रह कुन हो? Option number A Budh, option number B शुक्र, अप्सन नम्बर सी मंगल या फिर अप्सन नम्बर डी बृहस्पति। यसको सही उत्तर हुन्छ अप्सन नम्बर बी, सौर्य मण्डलको सबैभन्दा तातो ग्रह शुक्र ग्रह हो। प्रश्न नम्बर 20, नेपालको कुन ठाउँमा चाँदी घानी रहेको अनुमान गरिएको छ? Option number A Phulchoki, option number B Ganesh Himal, option number C Baglung या फिर अप्सन नम्बर डी मुस्ताङ। यसको सही उत्तर हुन्छ अप्सन नम्बर बी, गणेश हिमाल चाँदी घानी रहेको अनुमान गरिएको छ। प्रश्न नम्बर 20, खाली ठाउँ भर्नुहोस् ए सी एफ जे भने यहाँ के हुन्छ? Option number A L, option number B M, option number C O या फिर अप्सन नम्बर डी पी। यसको सही उत्तर के हुन्छ? यदि तपाईलाई आइरहेछ भने कमेन्टमा बताउनु होला। प्रश्न नम्बर 22, नेपालको पहिलो महिला प्रधानमन्त्री को हुन्? Option number A Sushila Karki, option number B Onsari Gharti, option number C Vidyadevi Bhandari या फिर अप्सन नम्बर डी सपना प्रधान मल्ल। र यसको पनि सही उत्तर के हुन्छ? यदि तपाईलाई आइरहेछ भने कमेन्टमा बताउनु होला, किनभने यसको उत्तर चाहिँ एकदमै इजी हो, त्यो भएर तपाईहरुको लागि छाडिदिइरहेको छु। यदि यसको उत्तर पनि आइरहेको छैन भने तपाई लोकसेवाको तयारी गर्न नै छाडिदिनु, किनभने यसको उत्तर चाहिँ नेपालको बच्चा बच्चालाई थाहा होला। र तपाईले यदि आइरहेको छैन भने तपाईसँग लोकसेवा चाहिँ कहिले पनि क्रेक हुने छैन। त्यसपछि अब यहाँ हेर्नु प्रश्न नम्बर 23, ओजोन तहको विनाश गर्ने मुख्य ग्यास कुन हो? Option number A methane, option number B chlorofluorocarbon अर्थात् CFC, option number C nitrogen oxide या फिर अप्सन नम्बर डी सल्फेट डाइअक्साइड। यसको सही उत्तर हुन्छ अप्सन नम्बर बी, ओजोन तहको विनाश गर्ने मुख्य ग्यासको नाम क्लोरोफ्लोरोकार्बन हो अर्थात् CFC हो। प्रश्न नम्बर 24, झिङ्गे माछा कुन जिल्लाको प्रसिद्ध प्रकार मानिन्छ? Option number A Sunsari, option number B Bara, option number C Rautahat या फिर अप्सन नम्बर डी सिन्धुली। यसको सही उत्तर हुन्छ अप्सन नम्बर बी, झिङ्गे माछा बारा जिल्लाको प्रसिद्ध प्रकार मानिन्छ। प्रश्न नम्बर 25, कौटिल्यको वास्तविक नाम के थियो? Option number A Chanakya, option number B Vishnugupta, option number C Ajay Gupta या फिर अप्सन नम्बर डी ए र बी दुवै। यसको सही उत्तर हुन्छ अप्सन नम्बर डी, कौटिल्यको वास्तविक नाम चाणक्य र विष्णुगुप्त दुवै थियो। प्रश्न नम्बर 26, विश्वको सबैभन्दा अग्लो स्थानमा रहेको ताल तलिचो कति उचाइमा छ? Option number A 4119 metre, option number B 4149 metre, option number C 4820 metre या फिर अप्सन नम्बर डी 5000 मिटर। यसको सही उत्तर हुन्छ अप्सन नम्बर ए, विश्वको सबैभन्दा अग्लो स्थानमा रहेको ताल तलिचोको उचाइ 4919 मिटर रहेको छ। प्रश्न नम्बर 27, रगतको समूह अर्थात् ब्लड ग्रुप पत्ता लगाउने वैज्ञानिक को हुन्? Option number A Karl Landsteiner, option number B William Harvey, option number C Robert Hooke या फिर अप्सन नम्बर डी एडवर्ड जेनर। यसको सही उत्तर हुन्छ अप्सन नम्बर ए, ब्लड ग्रुपको पत्ता लगाउने वैज्ञानिक क्यारल ल्यान्डस्टाइनर हो। प्रश्न नम्बर 28, समूहमा नमिल्ने रोज्नुहोस्। मुसा, खडायो, लोखेर, बिलारो। यो सबै मध्ये समूहमा नमिल्ने कुन हो? अप्सन नम्बर ए मुसा, अप्सन नम्बर बी खडायो, अप्सन नम्बर सी लोखर या फिर अप्सन नम्बर डी बिलारो। यसको सही उत्तर हुन्छ अप्सन नम्बर डी, किनभने यो सबैमा बिलारो एउटा मात्र मांसाहारी हो, बाँकी बात सबै कृन्तक हुन् अर्थात् रोडेन्ट्स हुन्। प्रश्न नम्बर 29, नेपालमा मुल्की ऐन पहिलो पटक कहिले जारी भएको थियो? Option number A Vikram Samvat 1910, option number B Vikram Samvat 2020, option number C Vikram Samvat 1990 या फिर अप्सन नम्बर डी विक्रम सम्वत 2075। यसको सही उत्तर हुन्छ अप्सन नम्बर ए, नेपालमा मुल्की ऐन पहिलो पटक विक्रम सम्वत 1910 मा जारी भएको थियो। प्रश्न नम्बर 30, सार्कको पहिलो शिखर सम्मेलन कहाँ भएको थियो? अप्सन नम्बर ए काठमाडौँ अर्थात् नेपाल, अप्सन नम्बर बी नयाँ दिल्ली अर्थात् भारत, अप्सन नम्बर सी ढाका अर्थात् बंगलादेश या फिर अप्सन नम्बर डी थिम्पू अर्थात् भुटान। यसको सही उत्तर हुन्छ अप्सन नम्बर सी, सार्कको पहिलो शिखर सम्मेलन ढाका अर्थात् बंगलादेशमा भएको थियो। त ल साथी हो, यो नै थियो भाग 3 को 30 वटा महत्त्वपूर्ण प्रश्न। अब तपाई बताउनु कि तपाईको स्कोर कति आयो, 25, 28 कि पुरा 30? जति आए पनि इमान्दार भएर कमेन्टमा बताउनु होला। याद राख्नुहोस्, यहाँको एउटा सानो गल्तीले तपाईलाई परीक्षा हलमा सधैँका लागि सचेत बनाउनेछ र त्यही सचेतले तपाईलाई सफलताको शिखरमा पुग्याउनेछ। र साथीहरू, लोकसेवाको यो यात्रा कहिलेकाहीँ एक्लै र थकाइ लाग्दो लाग्न सक्छ, तर सम्झनुस् त त्यो दिन जब तपाईको हातमा नियुक्ति पत्र हुनेछ र तपाईले पहिलो पटक आफ्नो कार्यालयमा पाइला टेक्नुहुन्छ। त्यही खुसी र त्यही इज्जतका लागि आजको यो मेहनत केही पनि होइन। हामी तपाईको त्यही सपनालाई साकार पार्न हरदम साथ दिनेछौँ। र साथीहरू, भाग 3 पछि हामीहरू तुरन्तै भाग 4 लिएर आउँदैछौँ। यदि तपाईले हाम्रो यो सानो प्रयास मद्दत पुग्याएको छ भने यो भिडियोलाई एउटा लाइक गरिदिनु होला। तपाईको एउटा लाइकले हामीलाई रातभरि जागेर बसेर यस्तै महत्त्वपूर्ण सामग्री तयार पार्ने ऊर्जा दिनेछ। र साथीहरू, यदि तपाईहरू पनि लोकसेवाको तयारी गर्दै हुनुहुन्छ भने लोकसेवा एजुकेसन युट्युब च्यानललाई सब्स्क्राइब गरी अल नोटिफिकेसन बटन अन गरिहाल्नु होला। अल नोटिफिकेसन बटन अन गरे पश्चात के हुन्छ भने मैले कुनै लोकसेवा सम्बन्धी न्यू अपडेट हाल्छु, त्यो चाहिँ तपाईको समक्ष सबैभन्दा अगाडि पुगिहाल्छ। र यो भिडियोलाई आफ्ना ती साथीहरूसँग सेयर गर्नु जुन साथीहरू चाहिँ खरिदार वा लोकसेवाको जुनसुकै निकायको तयारी गरिराख्नु भइरहेछ त्यस्ता साथीहरूसँग, किनभने यो क्वेसन चाहिँ लोकसेवाको जति पनि निकाय छ सबै निकायवालालाई सोध्ने गर्छ। वा तपाईँ नेपाल प्रहरीको तयारी गर्नु वा नेपाल आर्मीको वा सशस्त्र प्रहरीको वा निजामती सेवाको अथवा ब्याङ्किङ सेक्टरको, सबै सेवावालालाई यो प्रश्नहरू सोध्ने गर्छ। ल साथीहो, फेरि भेटौँला यस्ता नै इन्फर्मेटिभ भिडियोको साथ एकदमै चाँडो। तबसम्मको लागि जय नेपाल।